हेलो नमस्ते, सेवा सन्चै हुनुहुन्छ होला। बिबरा युट्युब च्यानलमा स्वागत गर्दै आज तपाईँहरू सामु एउटा भिडियो लिएर आइसकेको छु। हेरेर साथ दिनु होला। खासै राम्रो कन्टेन्टहरू छैन, त्यही पनि यसो हिँडे डुलेको साथीहरूसँग भेटघाट कार्यक्रम भएको कारणले हल्का बाहिर निस्किँदैछु म चाहिँ। यस्तो घाममा, टान्टारो घाममा हिँड्दैछु एक्लै एक्लै। घाम लागेर पुरै घामै घाम छ, यस्तै घाम छ। घामले त लास्टै टक्कै फुट्ने घाम लागेको। 10:30 हुँदा पनि यति ठुलो घाम आउँदो रहेछ। अब गाडी चढ्ने ठाउँतिर जाँदैछु म चाहिँ, हल्का हिँडेर लास्टै सेस्रो फेफा पनि हुँदैछु। अनि जाने गएर अलिअलि काम छ, त्यो काम सम्भ्याउने अनि फर्किने चाहिँ के कस्तो हुन्छ भिडियो चाहिँ हेर्नु ल। बाटै बाटो कुना कुना बाटो छ। फाइनल्ली साथीसँग भेट भइसक्यो। हामी चाहिँ घुम्दैछौँ रोडै रोड।
हेलो।
हाई, साथी चाहिँ को भन्नुहुन्छ होला नि, मिस रबिना तामाङसँग हामी चाहिँ डुल्दैछौँ हल्का। अब एकछिन हामी चाहिँ यता घुमघाम कार्यक्रम हुन्छ, हाम्रो काम चाहिँ सकिसक्यौँ है। विशेष के काम थियो त्यो नभनौँ ल,
फ्ल्यास न्युज हुन्छ पछि भन्ने।
अनि पछि भन्ने। अब हामी हिँड्दैछौँ बाटै बाटो। हामी चाहिँ पार्क घुम्न लागिसकेको छौँ। नबिना र म चाहिँ धेरै वर्ष पछाडि फेरि आज घुम्नलाई चाहिँ पार्कमा आइरहेको छौँ है साथीहरू।
पोहोर नि आएको थियौँ है।
अब हामी यहाँ टक्क टिकट लिन्छौँ, तिमी बसेर म टिकट लिएर आउँछु। अनि हामीले भित्र पस्नुको लागि चाहिँ हामी टिकट लिइसक्यौँ। अब भित्र जाँदैछौँ हामी। ल भित्र जाँदैछौँ,
फोटो खिच्नु।
खिचौँ न। काठमाडौँ फन पार्क, फन पार्कमा आइसकेको छौँ।
कसरी
हामी चाहिँ भित्र छिरिसकेको छौँ। यहाँनिर कति राम्रो पानी, घाम कस्तो लागेछ।
घाम कस्तो चर्को लागेको।
हामी चाहिँ हेर्दैछौँ घामलाई पनि केही नभनिकन रहर हो हाम्रो रहरलाई चाहिँ होइन। खतरा हेर्दैछौँ दुईजना,
फोटो खिच्नु राखौँ न त
फोटो खिचौँ कता कता छौँ, कस्तो रमाइलो छ। ल यसरी रमाइलो। फन पार्क आएको छौँ हामी, फन पार्क भित्र छिरेर हल्का फोटोसोटो खिच्यौँ अनि अलिकति भिडियो पनि बनायौँ। अब मोडल नभए पनि हल्का के भन्छ रहरहरू त जाग्दो रहेछ। अनि नबिना तिमीलाई कस्तो लाग्यो? धेरै दिन वर्ष पछाडि हामी यसरी फिल्डमा घुम्न आएको छौँ है। रुममा भेट्न भेटिसक्यौँ अस्ति, तर अनि कस्तो लाग्यो तिमीलाई? हामी 6 वर्ष पछाडि यसरी घुम्न आइरहेको छौँ।
सब खुसी लागिरहेछ घुम्नु पाउँदाखेरि त खुसी नै भन्छ अभियसली होइन। त्यही पनि घाम पनि लागिरहेछ, अलिक कस्तो कस्तो पोलिरहेछ होइन।
अनि यस्तो घाम लागिरहेछ कि हेर्नु न, कस्तो घाम लागेको छ। अनि तर बच्चाहरू पुरा खेलिरहेको छ है। अब हामी चाहिँ खेल्नुभन्दा अलिक बुढी मान्छे परियो।
धेरै वर्षपछि अब घुम्नु पाउँदाखेरि चाहिँ अलिक एक्साइटमेन्ट पनि छ नि।
अँ त नि है, हामी मास्टर पढ्दाखेरिमा भेटेको थियौँ, त्यहाँदेखि यसरी घुमेको थियौँ न।
जति पढ्दाखेरि त्यो अलिक एक्साइटमेन्ट भएर घुम्नु आइन्छ नि, त्यो जतिको अलिक एनर्जेटिक चाहिँ नहुने। त्यही पनि अहिले धेरै वर्षपछि घुम्नु पाउँदाखेरि चाहिँ खुसी नै छौँ।
त्यही त है। ल हेर्नु हजुर बोल्दा बोल्दा यता फुलहरू पनि देखाएँ मैले। अँ भन न, जाउँ भन त।
अब हामी घुम्दै घुम्दै परसम्म जान्छौँ अनि सबै देखाउँछौँ ल।
तपाईँहरू हेर्दै गर्नु होला, हामी हो नि आएको थियौँ।
पोहोर पनि हामी घुम्नु आएको थियौँ नि दुईजना, अनि अब यस ठ्याक्कै एक वर्ष भएछ, ठ्याक्कै यही भदौको टाइममा आएको थियौँ होला।
यसो हल्का टाइम मिलाएर हामी चाहिँ हिँड्ने गर्छौँ। अब आफ्नो आफ्नो समस्याहरू भए पनि त्यो समस्यालाई चाहिँ थाती राखेर भए पनि हामी चाहिँ हल्का फ्रेस हुन आयौँ। तर हामी समयको आज काम थियो कि, अनि काम गरिसकेर मात्रै हल्का घुम्न आएको नि। हामी घुम्नै आउने भनेर चाहिँ हामीले प्लान गरेको होइन। अन्त नि घुम्न आएको।
अनफर्चुनेटली हामी घुम्न आएको हो यहाँनिर, त्यही भएर सबैजनाले लाइक सब्सक्राइब अनि सेयर गरिदिनु ल।
अनि अँ हवस्, मेरो साथी कुरा सुन्नु होला। हामी चाहिँ जाँदैछौँ।
मलाई हेर्नु मन छ भने चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु ल। म घरिघरि घरिघरि उसकोमा झुक्किएर आइरहेको छु क्या, त्यही भएर यो थोप्रा हेर्नु मन छ भने चाहिँ सब्सक्राइब गरिदिइराख्नु ल।
त्यही त नि साथीहरू। ओके ओके, मेरो साथी कुरा सुनेर साथीहरू सबैले गरिदिनु होला है। र आज चाहिँ म आएर यो चाहिँ रिङ छिराउनु आँटेको छु है। म जस्ट ट्राई हो, खासै छिराउने टेक्निक त छैन मसँग, तै पनि ल हेर्नु है मैले के मार्दो रहेछु।
Subscribe. Good luck, good luck,
होइन मेरो दुईवटा बाँकी छ।
good try.
गयो मारिनँ मैले। खतरा खतरा के भएछ जस्तो गरेको छ है। आज घुम्न आएको कि म नि बच्चा जस्तो गर्न मन पऱ्यो क्या, यस्तो गरेको कि। नबिना तिमी पनि जाऊ न हौ, ऊ त्यहाँसँग दाजु त।
मेरो साथीले पनि पुरा ल यता चाहिँ खेल्ने ठाउँहरू छँदैछ।
च्यानल सब्सक्राइब।
हामी चाहिँ घुम्दैछौँ डुल्दैछौँ, अब मार्न पनि सकेन साथीहरू, के गर्ने यस्तो हल्का यसो रमाइलो गर्दैछौँ। यति रमाइलो भएछ। मेरो साथी फेरि फेरि नाच्दैछु उहाँ चाहिँ, तर आज ऊ चाहिँ पञ्चमीको व्रत हो, त्यही भएर उसले पानी समेत खाएको छैन, उसलाई गाह्रो हुन्छ होला।
आयो बरिलहे। आज मेरो पञ्चमीको व्रत हो नि त। हिजो
अब म चाहिँ के गर्नु, व्रत लिनु त पर्ने हो खासै, तर म चाहिँ अलिक कमजोरी भएको कारणले भात नखाइ नसक्ने पऱ्यो कि, त्यही भएर अनि म चाहिँ फुल्लीमा छु। ऊ चाहिँ बिचरा
अस्तिको दिन पनि थियो मेरो व्रत, हिजो चाहिँ अनि खायौँ। आज फेरि पञ्चमीमा आएको। अब त्यहाँ भरे ऋषेश्वर महादेवमा चाहिँ दर्शन गरिसकेपछि मात्र खानु दिन्छ अरे।
यस्तो अवस्थामा उसले मलाई साथ दियो, हाम्रो काम सफल भयो, त्यही खुसी लाग्छ।
सो
हाम्रो ठुलो काम चाहिँ होइन कि, त्यही भएर अनि तिमीलाई thank you.
गुड फ्रेन्ड हो नि त। सो अरू फ्रेन्ड हो भने म आउँदिनँ थियो। तिमीलाई पनि thank you so much.
अब हामी घुम्न जान्छौँ ल यतातिर साथीहरू, घुम्दै घुम्दै अब फेरि हामी अर्को कहाँ जान्छौँ, हामी बजार जान्छौँ, अनि त्यहाँदेखि साथीकोमा जान्छौँ। हाम्रो ब्युटिसियन साथीकोमा गएर एकछिन बस्नेछौँ। यता चाहिँ भूत घर अरे, भूत घरमा पसौँ भनेको मेरो साथी पुरा डराएर कि भूत देखेर, न यो भूत देखेर डराएर कि ऊ जाउँ भनेको मान्दै मान्दैन कि। पर बच्चाहरू खेलिरहेको छ,
म राम्री मान्छे छु अनि भरे खाइदियो।
त्यही त भूतले खाइदियो भने के गर्नु है।
यति राम्री मान्छेलाई अनि फेरि तपाईँहरूले देख्नै पाउनुहुन्न।
ए हो नि, यति राम्रो मान्छे।
च्यानल सब्सक्राइब गरेपछि त अनि औँसी पूर्णिमा भयो नि म झुल्किन्छु।
अनि विगतका सम्झनाहरू आइरहेछ। ऊ त्यो रोटी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ, योभन्दा 9-10 वर्ष मतलब 11-12 वर्ष अगाडि थियो होला।
लाग्छ हौ।
त्यतिखेर म यति रोएको छु कि यति रोएको छु त्यो पिङ खेल्न डरले मुटु कामेर थुर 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 भएर।
आज मेरो साथीले कुर्ता लगाएको कस्तो देखिरहेछ भन न, कति कहिले लाउँदिनँ पो त नि, कहिले
आज मेरो साथीले कुर्ता लगाएको छ, कस्तो देखेको छ साथीहरू भनिदिनुहोस् त, कस्तो राम्रो देखाएको छ है, कस्तो राम्रो देखेछ। लाउनुपर्छ छोरी मान्छे भएर कुर्ता साडी सबै कुरा लाउनुपर्छ खास त,
साडी लाउनु त जहिले एक मान्छे खोज्नुपर्छ, फेताला चाहिन्छ।
त्यही त नि।
कुर्ता चाहिँ लगाइदिन्छु है, डर लागेर लगाएको।
ल फेरि यो ठाउँमा आइरहेको छौँ हामी। यति रमाइलो छ भने घुम्दै फिर्दै हामी चाहिँ कहाँ, यो कहाँ अरे है, फन पार्क है।
काठमाडौँ फन पार्क।
अनि ऊ त्यो पनि खेलेको छ नि हामीले, त्यो कम्ती चाहिँ रहेको होइन
त्यसमा चाहिँ डर लाग्छ, उ त्यसमा चाहिँ ठिकै लाग्छ मलाई चाहिँ।
है। रोटेपिङ है भयो, रोटेपिङ यहाँनिर यस्तो राम्रो छ क्या खेल्ने ठाउँहरू। अनि त्यो यो के भन्छ यसको नाम चाहिँ नबिना, यसको नाम के हो?
म त डग भन्छु, डगवाला त्यो हाँस जस्तै छ त नि होइन।
डग। कस्तो रोएको छु कि मैले उ बेला सम्झेँ,
म नि त्यहाँ त नै साँच्चै हो भने त्यहाँबाट चाहिँ रोएरै उयो चाहिँ सक्छु बरु,
कस्तो रमाइलो क्या। अनि यो पनि म त रोएको बेसकन रोएको छु। ल है साथीहरू, हाम्रो चाहिँ यस्तै यस्तै भिडियो छ है, खासै राम्रो त छैन। साथी कुर्ता लगाएर फिटिङ फिटिङ फेरि अगाडि हेर्दैछ मेरो साथी, छाता ओढेर यस्तो घाममा।
राम्री छु। आफूले आफ्नै तारिफ गरिरहेको छु, तपाईँहरूले गर्नुपर्ने ठाउँमा होइन, म त बाँकी छु नि त अगाडि, आफै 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 भनिदिइहाल्छु।
ठिक छ ठिक छ ठिक छ ठिक छ। फाइनली हामी चाहिँ पार्क छोडेर अब निस्किसकेको छौँ हामी। अब एकैचोटि हामी कहाँ जान्छौँ, साथीको पार्लर गएर एकछिन तपाईँहरूलाई देखाउँछौँ। Bye bye fun park. ल कस्तो रह्यो आज हाम्रो भिजिट नबिना?
चर्को घाम लागेको बेलामा पनि घुम्यौँ, रमाइलो भयो, फोटोसोटो खिच्न पाइयो, भिडियो सिडियो बनाउनु पाइयो।
अन्त फोटोसोटो खिच्यो एकछिन।
ल गाइज है, अब चाहिँ हामी यहाँ काठमाडौँ फन पार्कबाट धेरै फन गरेर धेरै फनहरू बटुलेर निस्किसक्यौँ। सो 1 लाइक 1 सब्सक्राइब अनि हेरिरहनु पर्नेछ।
ल हामी अहिले फेरि हामी कहाँ पुग्छौँ, साथीकोमा घुमघाम गरिसक्यौँ ठ्याक्क।
ल बाई बाई।
अब अर्को साथीकोमा जानलाई चाहिँ हामी चाहिँ जान्छौँ। के गर्दैछ साथीलाई सरप्राइज दिने हो।
घामले पोलेर
घामले पोलेर पुरा घाममा सुस्तातिर हिँड्दैछौँ। काठमाडौँको भिडभाड घुम्नु देख्न सक्नुहुन्छ है साथीहरू। यस्तै छ हाम्रो
Kathmandu Mahal, we are going to
going to meet Usha friend. हाम्रो इङ्ग्लिस कस्तो छ, खतरा छ है हाम्रो
ब्याचलर लेभलको फ्रेन्ड।
है।
अब जस्तै भए पनि अब यस्तो
हामी चाहिँ आइपुग्यौँ। उषा बिजी बिजी रहेछ। हेलो, पुरा बिजी छ क्या ऊ चाहिँ।
दिदीबहिनी पहिला बस्थेँ कि त्यो तिजको दिनमा त घरि स्कुटर एक्सिडेन्ट भइदिने
उषा बिजी, सरी ल आइपुग्यो बिजी।
अनि घरि साइकल एक्सिडेन्ट भइदिने त्यहाँनिर
ल है यहाँनिर पार्लर भिजिट गराउँदैछु है म तपाईँहरूलाई मेरो। मेरो ब्युटिसियन साथीकोमा भेट भइसकेको थियो। मलाई अझ राम्री बनाइरहेछ मेरो साथीले। अनि मेरो साथी पनि राम्री हुनेवालामा छ, अलरेडी राम्री नै छिन्, तर अझै राम्रो हुन उषा।
हेलो हेलो, हाई, नमस्ते गाइज है।
ल हेर्नु त, म चाहिँ यस्तो
हजुरहरूलाई कस्तो छ? हामी त सबै ठिकै छौँ, राम्री हुने कार्यक्रम चलिरहेको छ। तपाईँहरू पनि राम्रो हुनुको लागि यहाँ आइदिनु होला। Amira beauty salon, shop number 409, welcome.
409। ल है, ल मेन हाम्रो उषा चाहिँ अब लगभग हामी पहिल्यैदेखिको साथी हो, तर उसले धेरै मेरो चाहिँ ब्युटी हुनुमा चाहिँ धेरै नै उसले धेरै मेहनत गरिरहेको छ। म मान्छे नराम्रो भए पनि उसले मेहनत गरेर चाहिँ अलिअलि राम्रो भइरहेको छु।
होइन, फोटो खिच्नु भयो।
ल ल, अब हामी फोटो खिच्छौँ ल। हल्का हाम्रो चाहिँ खाजा आइसक्यो। यो खाजा खाएर चाहिँ हामी छुट्ने, म पनि जाने, अर्को साथी गइसक्यो। खाजा अब हामी लिन्छौँ है।
आऊ न।